नमस्कार। यति बेला पूर्वको इलाम चुनावमय भएको छ। इलामको उपचुनावलाई धेरै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, एमाले, नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पहिचानवादीहरूले पनि यति बेला प्रतिष्ठाको विषय बनाएका छन्। सबैले आफ्नो उम्मेदवारहरूलाई जिताउनको लागि चाहिँ जोडतोडका साथ प्रयास गरिराख्नु भएको छ। इलामे जनताले यसपालि कसलाई छान्दैछन् त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। इलामसँग, इलामको भूगोलसँग चाहिँ असाध्यै निकट दुईजना पात्र हामीसँग हुनुहुन्छ। विश्लेषक डिलीराम खनाल, यसै गरिकन पहिचानवादी युवा नेताका रूपमा परिचित प्रयास बान्तवा हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
इलाममा आगामी वैशाख 15 गते जुन उपचुनाव हुँदैछ नि, के छ इलाममा? डिलीरामजी, तपाईँबाट सुरु गर्दैछु। यसपालि इलाम 2 मा के हुँदैछ त?
यस्तो छ, इलाम 2मा जुन चाहिँ नि अघिल्लो सभामुख सुभाष नेम्बाङको चाहिँ नि अब मृत्यु पश्चात खाली रहेको स्थानमा उपनिर्वाचन हुने हो।
त्यो त सबैलाई थाहा छ।
अब यस्तो छ, तपाईँको चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले त्यही समयमा चाहिँ पराजित भनिए तापनि उनी विजेता नै थिए कि त्यो समयमा, होइन? उनलाई नै निरन्तरता दिएको छ। यद्यपि चाहिँ पार्टीमा एक किसिमको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ विवाद त छ, जस्तो शेखर समूह, देउवा समूह
होइन, काङ्ग्रेसमा त्यो सबै कुरो छ। तपाईँले भन्नु खोजेको चाहिँ डम्बर खड्का जो उम्मेदवार हुनुहुन्छ उहाँले पहिला जितिसकेका हुन्थ्यो, कहाँबाट तपाईँलाई यस्तो चाहिँ ब्रह्मज्ञान प्राप्त भयो?
जितिसकेकै हो नि, होइन? ब्रह्मज्ञान भन्दा यो त तपाईँले चाहिँ के भन्नुहोस् भने त्यहाँका एमालेकै नढाँट्ने कार्यकर्ता हुन्छन् नि, कार्यकर्ता है मैले फेरि
होइन, यसो भनौँ न, वैशाख 15 गते कसले चुनाव जित्दैछ इलाम 2 मा?
त्यो अहिलेसम्मको चाहिँ नि अवस्था हेर्दाखेरि त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्काको चाहिँ सम्भावना प्रबल देखिरहेको छ मैले।
तपाईँलाई एकैछिन रोके। प्रायः उहाँले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ? तपाईँ त इलामकै मतदाता पनि हो नि त। अझ
होइन, अब उहाँको विश्लेषण, उहाँले सोच्नुभएको कुरा पनि ठिकै होला उहाँको तर्फबाट, तर हाम्रो तर्फबाट चाहिँ डकेन्द्र सिंह थेगिम नै हो निर्वाचित हुने
डम्बर खड्काले जित्दैछन्,
मुढा चिन्ह होइन?
मुढा चिन्ह हाम्रो तर्फबाट चाहिँ। किनभने अहिलेको पछिल्लो समयमा चाहिँ यो अहिलेको कोशी नाम खारेजी आन्दोलनमा जति हामी हिजो पोहोर फागुन 17देखि निरन्तर रूपमा हामी सडकदेखि लिएर गाउँ अभियानदेखि लिएर जति पनि लागेका छौँ नि, त्यो भएको कारणले गर्दाखेरि सबैजना यतिखेर चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टी नभनिकन यसपालि चाहिँ जाति, समुदाय, आफ्नो सभ्यता, पहिचानको निम्ति चाहिँ एकचोटि जिताउनुपर्छ, भोट गर्नुपर्छ भनेर त्यहाँको जनताको माग अनुसार नै हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह लिम्बू।
उहाँलाई त फेरि पहिचानवादी भनेर त यो त फेरि जातिवादी पनि भनिन्छ नि, के हो यो कुरो?
ए म यो कुरो चाहिँ म भन्छु है, जातिवादी पहिचानवादीलाई जातिवादीमा रूपान्तरण गर्न चाहिँ इलामका जनताले मात्र होइन, कुनैले पनि त्यो भन्न पाइँदैन, त्यो गलत आरोप हुन्छ फेरि। किनभने जस्तो किराँत भन्ने बित्तिकै यहाँ कतिपयलाई भ्रम के छ भने त्यो भ्रम त छिर्नु पऱ्यो नि त। किराँत भन्ने बित्तिकै यो चुचेर थेप्चेको फेरि त्यहाँ जोडिहाल्छन्। किराँत भन्ने बित्तिकै त कुनै जाति विशेष नभएर एउटा सभ्यता हो भन्ने कुरो चाहिँ हामीले स्वीकार्नुपर्छ। जस्तो म चाहिँ नि ब्राह्मणको छोरो भए तापनि मेरो सभ्यता किराँत हो, यो म गर्वका साथ भन्छु। त्यसो भए हुनाले किराँत सभ्यतालाई जातिमा मात्रै सङ्कुचित गर्नु चाहिँ अपराध हो फेरि।
अनि भोट चाहिँ फेरि यो के छ त, त्यहाँका मान्छेहरूले पहिचानवादीलाई देलान् त?
होइन, पहिचानवादीको पनि भोट आउँछ, नआउने होइन, तर यहाँ समस्या कहाँनिर भयो भने एउटा उखान छ, यो चाहिँ मैले चाहिँ माफी माग्नुपर्छ आम होइन दर्शकहरूसँग होइन, एउटा भनाइ छ कि हाम्रो पूर्वतिर खुब चल्छ यो भनाइ, बाख्रा पुच्छर काटे बोकालाई सजिलो बनाए जस्तो। तपाईँको चाहिँ हेर्नुहोस्, एमालेबाट पनि किराँत समुदायबाटै छन् उम्मेदवार, डेकेन्द्रजी भइहाल्नुभयो, अनि यता हरणबाट पनि प्रेमदीपजी हुनुहुन्छ होइन, हरणबाट चुनाव चिन्ह हरण छ नि त उहाँको, प्रेमदीप लिम्बू उहाँको चुनाव चिन्ह त्यो छ होइन।
कुनबाट अरे? हरण भन्नाले? ए हजुर।
भनिसके पछाडि अब चाहिँ नि होइन पार्टी त अब यो आलु पार्टी, भेन्डा पार्टी, टमाटर पार्टी अब आफ्नो आफ्नो ठाउँमा छन् होइन।
जनमत पार्टी भन्नुहोस् न।
तर मैले भन्न खोजेको के हो भने त्यही किराँत सभ्यताकै चाहिँ तपाईँको मत विभाजन हुने भयो। र तपाईँले एउटा कुरो के विचार गर्नु भने अहिले एसई भर्खर चाहिँ समाप्त भयो होइन, हाम्रा पालामा चाहिँ एसएलसी हुन्थ्यो, त्यहाँ सबै विषयमा पास भए तापनि तपाईँको कुनै कुनै विषयमा अलिक कम नम्बर आउँछ नि, 27सम्म आयो भने गेस मार्क चाहिँ अरू 5 थपेर 32 बनाएर पास गरिन्थ्यो, गराइन्थ्यो नि त। जस्तो कङ्ग्रेसको पनि एउटा सङ्गठन छ, एमालेको आफ्नो सङ्गठन छ। अब जस्तो डेकेन्द्रजीको जुन मुढा चुनाव चिन्ह छ नि, उहाँहरूको पनि चाहिँ त्यहाँनिर कस्तो सशक्त भूमिका छ फेरि त्यहाँ, नभएको चाहिँ होइन, उहाँहरूले जोडबलले गर्नुहुन्छ, तर के छ भने 27 पुर्याउन सक्नुहुन्छ त उहाँहरूले। उहाँको मत चाहिँ तपाईँको चाहिँ उता तपाईँको एमालेकै चाहिँ उम्मेदवारले पनि काट्ने सम्भावना भयो, र तपाईँको चाहिँ के छ भने प्रेमदीपले पनि अलिकति मत काट्नुहुन्छ, त्यो त काटाकाट हुने भयो कि। त्यहाँनिर उहाँहरूले के गर्नु पर्थ्यो भने पहिचान पक्षधरहरूले एउटा साझा उम्मेदवार अगाडि ल्याउन सकेको खण्डमा त्यहाँ चुनाव निकै रोचक हुन्थ्यो।
होइन, फेरि लोकतन्त्रमा त हरेकलाई चुनाव लड्ने, आफू चाहिँ उठ्न सक्ने अर्थात् मत दिने अधिकार त छ नि त,
होइन, मैले छैन कहाँ भनेको छु, मैले के मात्रै भने भने साझा उम्मेदवार किन राख्न सकेनन् पहिचानवादीहरूले, त्यो मैले भन्न खोजिरहेको छु कि साझा उम्मेदवार दिनु पर्दैन। जस्तो
किन सकिएन ल भन्नुहोस् त, तपाईँको उहाँको कुरा हेर्नुहोस्।
क्या, जस्तो तपाईँको जुन क्षेत्रमा अहिले तपाईँको 2 नम्बर क्षेत्र इलाममा चाहिँ तपाईँको 70-80% चाहिँ बाहुल्यता आदिवासीहरूको छ। हेर्नुहोस् आदिवासी मूलवासी, ल तपाईँले भनेको होइन, आदिवासी मूलवासी
आदिवासी नभन्नुहोस् है, यो मूलवासी भन्नुहोस्,
होइन, त्यो एउटै कुरो न हो, आदिवासी
त्यो एउटै कुरो हो होइन।
कसरी एउटै हुन्छ, कसरी एउटै हुन्छ?
तपाईँ यसमा डिबेट नगरौँ, यसमा डिबेट नगरौँ मैले भन्नु खोजेको।
अनि एउटा कुरो मैले त्यहाँ सुन्दै थिएँ, त्यहाँ पहिचानवादीहरूले नि कस्तो चाहिँ एउटा गलत चाहिँ भाषा खडा गरेको, ए सुन्नुहोस् होइन होइन तपाईँको कुरो म सुन्नुला, तर एउटा कुरो के हो भने त्यहाँ चाहिँ पहिचानवादीहरूले नि एउटा के भाषा खडा गरे भने नि म यति हाँस उठ्यो, अध्ययन छैन केही छैन, जे पाए त्यही बोलेर हुन्छ।
ल ठिक छ, सुन्नु न, म मेरो कुरा पुरा सुनिदिनुहोस् न।
14 जिल्ला चाहिँ यो चाहिँ नि तपाईँको किराँत
पहिचानवादीहरूको अध्ययन छैन।
अहिले जो मिडियामा आउनुभयो नि उहाँहरूको कुरो सुन्दा चाहिँ मलाई उदेक लागेर आयो कि के भन्नुहुन्छ भने किराँत लिम्बुवान प्रदेश यो 14 जिल्ला भन्नुहुन्छ, अनि किराँतको चाहिँ नि तपाईँको चाहिँ नि जम्मा 14 जिल्ला मात्रै सीमित हुन्छ
होइन, अहिले पूर्वमा त त्यही न हो।
होइन? कसरी कुरो ए 14 जिल्ला मात्रै किराँतहरूले चाहिँ राज्य गरे? यो देशमा तपाईँको चाहिँ नि लिच्छवीले विस्थापित गर्नुभन्दा अगाडि जुन किराँतकाल थियो नि, यो त चाहिँ तपाईँको चाहिँ नि जुन कैलाशमान सरोवर छ त्यहाँबाट दुईवटा नदीको चाहिँ नि उद्गम स्थल जस्तो गङ्गा र ब्रह्मपुत्र, त्यो चाहिँ ब्रह्मपुत्र पूर्व हुँदै चाहिँ तपाईँको चाहिँ यता इन्डियाको चाहिँ आसाम हुँदै चाहिँ बङ्गालको खाडीमा झर्छ। गङ्गा नदीले पनि जुन चाहिँ क्षेत्र सिन्चित गरेर जुन बङ्गालकै खाडीमा झर्छ नि त, त्यो सम्पूर्ण क्षेत्रमा चाहिँ तपाईँको चाहिँ राज्य गरेको चाहिँ किराँतहरूको चाहिँ एउटा जिउँदो इतिहास छ।
ठुलो कुरो त अब त्यो छँदैछ, तर यहाँ पूर्वको एउटा कोशीमा त त्यो मिलिरहेको छैन, त्यत्रो स्वीकार
होइन यसो नि त
उहाँले भनेको कुरा म थोरै रोक्छु।
होइन, मैले भन्न खोजेको के मात्रै हो भने किराँत त्यो सभ्यतालाई सीमित 14 जिल्लामा मात्रै चाहिँ हो भनेर चाहिँ भन्ने साथीहरू त्यो पहिचान विरोधी नै हुन्, त्यसरी हुँदैन। जस्तो महाकाली नदीदेखि पारिपट्टि जुन दोधारा र चाँदनी अहिले नगरपालिका भएको छ नि, त्यहाँ पनि त तपाईँको चाहिँ मेयर जुन छन् नि लिम्बू नै छ नि त।
गाउँपालिका लिम्बू हुनुहुन्छ
अनि मैले भन्न खोजेको के हो भने मैले बारम्बार के भनिरहेको छु भने यो देशको शासन सत्तामा बस्नेहरू जति पनि चाहिँ तपाईँको आए 46देखि यतापट्टि आउँदाखेरि अधिकांश चाहिँ तपाईँको बाहुन समुदायहरूले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि शासन सत्ता चाहिँ क्याप्चर गरेर बसेका छन्।
होइन, त्यो त अब अहिले
जब बाहुन शासन सत्तामा बस्छन् कुशासन सुरु भइहाल्छ, यो ध्रुव सत्य हो। यो अहिलेदेखिको मात्रै होइन, यो तपाईँको चाहिँ यो सृष्टि सुरु भएदेखिको चाहिँ उदाहरण म दिन सक्छु। र अब चाहिँ यो मुलुकले चाहिँ एउटा केही निकास पाउला, अब चाहिँ आउलान् कि मूलवासीहरू फ्रन्टमा आइदिएलान्, अब यो चाहिँ मुलुकले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ ट्र्याक गति लिन्छ कि भनेर भन्यो। 9 जिल्ला भनेको छ एउटाले, अर्कोले चाहिँ 14 जिल्ला भनेको छ, होइन 3 जिल्ला चाहिँ हाम्रो भनेको छ कसले 2, यस्तो पनि त तोर्पे चाहिँ कुतर्क गरेर हुन्छ। सिङ्गो चाहिँ तपाईँको चाहिँ यो चाहिँ मूलवासीहरू शासन सत्तामा आएर चाहिँ शासन गर्ने पो ओहो ल है होला भन्नु, आफै एउटा चाहिँ मुढा चिन्ह लिएर उठेको छ, अर्को कैँची, अर्को हरेन, अर्को चाहिँ त मादल, अर्को चाहिँ तबेला,
घन्टी छुटाउनु भयो तपाईँले? घन्टी
होइन त्यो त तपाईँको चाहिँ यो ठगहरूको क्लबको चाहिँ पार्टीको तपाईँले बस्न कुरै नगर्नुहोस्,
तपाईँलाई त्यो व्यक्तिगत रूपमा एउटा चाहिँ रेसिपी होला डिल्लीरामजी, त्यतातिर नजाउँ।
को कुरा होइन। तपाईँलाई भन्नु म ल मलाई निकाल्नु पऱ्यो। जस्तो किराँतकै कुरो गर्दाखेरि जस्तो जीबी राई पनि त्यही किराँत सभ्यताको मान्छे हो नि त। अहिलेको बहालवाला गृहमन्त्री र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बहालवाला चाहिँ प्रहरी आइजिपीको चाहिँ तपाईँको चाहिँ षड्यन्त्रको शिकार भएका छन् कि छैनन् जीबी राई? जीबी राईलाई मारेर कहाँ लुकाइयो, कहाँ फालियो, ल्याउनु पर्यो राज्यले।
कहाँ मारेर उहाँ फरार छन्, रेड कर्नर नोटिस चाहिँ
कहाँ कसलेबाट फरार? ए मलेसियामा ट्र्याक भएको मान्छे प्रहरीले चाहँदाखेरि 24 घन्टाभित्रमा उपस्थित गराउन सक्छ, मारेर कहाँ फालियो, ल्याउनु पर्ने।
होइन। आजको बहस चाहिँ खास गरिकन इलाम 2 मा केन्द्रित छ, त्यो विषयमा पनि आउँला। म एकैछिन हजुरलाई रोकेँ, निकै तातो र गरम तपाईँको प्रस्तुति आयो। पहिचानवादी हाम्रो नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ प्रयासजी। अब यो इलाम 2 मा उहाँले भन्नुभएका कुरा पनि कतिपय देखियो, आफू आफूमै लडेको अवस्था देखियो। यस्तो अवस्थामा डकेन्द्र सिंह थेगिमको मुढा चुनाव चिन्हले कसरी चाहिँ मत पाउला, उहाँले कसरी जित्नु होला भनिदिनुहोस् त ल।
अब एकछिन थोरै समय म लिन चाहन्छु होइन। उहाँको भनाइमा म सहमत। जबकि किराँतको कुरा गर्नुभयो, उहाँले सिङ्गो राष्ट्रको कुरा गर्नुभयो, हिजो किराँतकाल त्यसपछि हुँदै लिच्छवी कालको शाहकालको कुराहरू ल्याउनु भयो। तर के चाहिँ हो भन्दाखेरि फेरि हामी अहिले चाहिँ नेपाल देशभित्रको चाहिँ एउटा मध्यममार्गी विचारबाट एउटा प्रान्त सङ्घीयतामा गइसकेपछि प्रदेशको नामाकरण होइन लाई चाहिँ लिम्बुवान किराँत भनेर चाहिँ जाने भन्ने एउटा हाम्रो अहिले मध्यममार्गी विचार हो। किनभने पुरानो हामी फेरि किराँतकालमा फर्किन सक्ने अवस्था छैन नि त अहिले, राणाकालमा मल्लकालमा फर्किन अवस्था छैन
होइन, त्यो एउटा इतिहास थियो होला, इतिहासको एउटा पाटो छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ इलाम 2 मा नि, इलाम 2 मा जुन चुनाव भइराखेको छ नि, यसमा पहिचानवादीको हैसियत के हो?
होइन। उहाँको कुरालाई सक्न मात्र मैले उहाँलाई सपोर्ट गरेर सक्न मात्र खोजेँ हो।
त्यो कारणले उहाँको एउटा चिन्तन राम्रो कुरा हो होइन, पहिलेको कुरा किराँतको, तर अहिले त्यो कालमा फर्किन नसक्ने भएको अवस्थाले हामीले प्रदेशको नामाकरण हुँदै गर्दा संहितामा गइसकेपछि अब एउटा पहिचान सभ्यताको नाममा राख्नुपर्छ भनेर हाम्रो जुन आन्दोलन भइरहेको कुरामा अब म कहाँ जोड्न चाहन्छु भने तपाईँको कुरामा आउँदैछु। तपाईँको मैले अघि भन्दै थिएँ जहाँ चाहिँ लिम्बूहरूको बस्ती, राई लिम्बू होइन, सिङ्गो आदिवासी मूलवासीहरूको बाहुल्यता भएको क्षेत्र 2 नम्बर हेर्नुहोस् है, त्यहाँ अभियसली पनि त्यहाँ क्षेत्रमा जो जाति बढी छ त्यही क्षेत्र त्यही जातिबाट त उम्मेदवार हुने भयो होइन र? चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे राप्रपा, चाहे एमाले भन्नुहोस्, चाहे तपाईँको चाहिँ पहिचानवादी भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, त्यो क्षेत्रमा बाहुल्यता भएको जाति समुदायबाट नै त नेतृत्व आउने भयो। त्यस आधारमा जबकि हाम्रो स्वतन्त्रबाट मिलन लिम्बूजी होइन, सुवाङजीहरू
राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र होइन, स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
सरी राष्ट्रिय स्वतन्त्र घन्टीबाट उहाँहरू आउँदैमा त्यो लिम्बू लिम्बूको भोट काटिन्छ भन्ने चाहिँ त्यो चाहिँ भाष्य चाहिँ तपाईँहरूले नफैलाइदिनु होला।
मैले फैलाएकै होइन नि, यथार्थ त्यही हो।
किनभने होइन त्यो चाहिँ जस्तो तपाईँ यति बुझिन हुनुहुन्छ होइन, अरूले फैलाएको कुरालाई नै तपाईँले त्यहाँ जोड्नुभयो, तर त्यहाँनिर तपाईँको कुल मतको चाहिँ 2-4%, 5-10% सुवाङ, मिलन, प्रेमदीपहरूले काट्दैमा डकेन्द्र सिंह थेगिमले हार्छ भन्नु चाहिँ सकिँदैन।
होइन, तपाईँले मिलन प्रायः तपाईँ त हाम्रो अहिले घन्टी पार्टी जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ नि हाम्रो मिलनजी, पत्रकार, पूर्व पत्रकार भन्नु पर्ला अब होइन, उहाँको निकट पनि हो। उहाँले के छ, उहाँको माहौल त असाध्यै राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वमा खाता खोल्ने भन्ने कुरा आइरहेको छ, के छ वस्तुस्थिति?
यस्तो छ, अब मैले अर्को एउटा मिडियामा पनि बोलिसकेको कुरा हो यो। मिलनजीको चाहिँ अहिले विश्वास गर्ने आधार कम भएर गएको छ। हेर्नुहोस्, मिलनजी चाहिँ जित्नुहुन्न किन भने जल्दो बल्दो युवा हो, म उहाँलाई मान्छु, एकदम मेरो आत्मीय मित्र हुनुहुन्छ होइन,
होइन, उहाँ जस्तो जल्दो बल्दो युवा सबैभन्दा चाहिँ अहिले राजनीतिमा युवा आउनुपर्छ भन्ने छ नि त।
त्यो त मैले माने। राजनीतिमा युवा आउने होइन क्या, युवा सोच बोकेर आउने हो क्या। जस्तो उहाँले पनि अहिले नयाँ सोच बोकेर आउनुहुन्छ भने म उहाँलाई समर्थन गर्न सक्छु क्या। तर म युवा भएको कारणले मेरो सोच चाहिँ जब कि तपाईँको चाहिँ घन्टी एमाले काङ्ग्रेस त आजसम्म देश त कसले चाहिँ सिद्ध्यायो, देशको खोला नाला कसले बेच्यो, देशको भ्रष्टाचार काण्डै काण्डा, देशको चाहिँ तपाईँ नक्कली पासपोर्ट नागरिकता बनाएर अमेरिका कसले बेच्दैछ, आज यत्रो लाखौँ लाख करोड युवाहरू कसले बेच्दैछ, त्यो पार्टीबाट आउनेलाई चाहिँ कसरी युवा भन्ने? उनीहरू उमेरले युवा होला त, सोच त फेरि खराबै भयो नि त, पुरानै सोच भयो। अनि पुरानो सोच चिन्तनले गर्दाखेरि देश त बनाउन सकिँदैन। र म प्रसङ्ग यो के अरे मिलनजीसँग जोड्दैछु। मिलनजी पहिले किन पनि अब हार्ने सम्भावना बढ्यो भन्दाखेरि मिलनजीले आफै पनि क्या, तपाईँ धेरैवटा मिडियाहरू हेर्नुहोस्, आफै उहाँले म कुनै पनि राजनीतिक दलमा म आबद्ध भएर जाँदिनँ, सबै राजनीतिक दल भनेको एउटै हो भनेर उहाँले आफै दिनुभएको छ वक्तव्यहरू होइन। र सँगसँगै मसँग धेरैचोटि फोन वार्ता कुराहरू छलफल हुँदाखेरि म स्वतन्त्रबाट आउँदैछु प्रयासजी, तपाईँले मलाई सहयोग गर्नुपर्छ ल। म नि खुसी भएँ, एउटा बौद्धिक युवा स्वतन्त्र नयाँ नयाँ सोच बोकेर आउनुहुन्छ भने त सपोर्ट गर्नुपर्छ नि। त्यतिखेर फेरि यति चाहिँ हो, त्यति
अनि सुवाङजीलाई चाहिँ समर्थन नगर्ने तपाईँ?
सुवाङजीलाई के आधारमा गर्ने?
होइन, सुभाष नेम्बाङको छोरा हो नि उहाँ त, योग्य योग्य
अनि सुवाङ नेम्बाङको छोरा भन्दैमा गर्ने के? जब म एउटा कुरा भन्छु, सुवाङजी इलामको सुन्तलाबारी, उहाँको पुरानो घर सुन्तलाबारी इलाम चोक बजारमा जन्मिने बित्तिकै काठमाडौँ टेकेर हुर्केर काठमाडौँको लन्चरमा चाहिँ खेलेर होइन, तपाईँको चाहिँ दरबारको पिज्जा खाएर हुर्केको साथी, अनि अस्ट्रेलियामा गएर चाहिँ एस आरामले मोज मस्ती गरेर चाहिँ
अस्ट्रेलिया
कहाँ उहाँले भाँडा माझेको कुरा आइसक्यो,
त्यो वाहियात त भिआइपीको छोराछोरी भाडा माग्छ, त्यो वाहियात कुरा हो क्या।
हो तपाईँ ए प्रयास यहाँ सुन्नु, एकछिन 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 एकछिन, होइन एकछिन,
त्यो चाहिँ म चाहिँ मान्दिनँ। हेर्नु छोरी हामी जस्तो मान्छे चाहिँ सर्वसाधारणको
उहाँले भनिसक्नु भएको छ।
ए प्रयास त्यसो होइन, त्यसरी होइन।
जनताको छोरा गएर भाडा माझ्यो हो र।
जस्तो बल्ल कुरो आयो, जस्तो भाँडा माझे भनेर चाहिँ सुवाङजीले स्वीकारेका छन् होइन। हो अब यहाँ सुन्नु, अब तपाईँको चाहिँ के छ भने त्यो जुन घन्टी पार्टीको कुरा गर्नु भने तपाईँले त्यसको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अध्यक्ष भनाउँदो अमेरिकामा मैले चाहिँ 1 लाख र 2 लाख डलर कमाउँथेँ, कति लाख अरे महिनाको,
उहाँले राष्ट्रिय टेलिभिजनमै भन्नुभएको छ।
करोडको नेपालको त अब समथिङ
भनेपछि यस्ता चाहिँ नि तपाईँको बतासे कुरा गर्नेलाई जनताले पत्याइदिन्छन्।
पत्याइदिन्छ।
समस्या त्यही भयो हो कि यहाँ मुलुकमा नक्कली नक्कली जसले कुरा गर्छ उसैले चाहिँ पद पाउने देश भयो। जस्तो अहिले चाहिँ नि मुलुकको चाहिँ सेनाको सेनापति पनि नक्कली नक्कली चाहिँ तपाईँको चाहिँ अब नागरिकता चाहिँ का प्रसङ्गहरू चाहिँ बबाल आइरहेका छन्, नक्कली कुरा गर्न पाइँदैन।
होइन, सेनासँग तपाईँको पुरानै चाहिँ हिसाब किताब छ होइन, त्यसको धेरै मूल्य चुकाइ पनि सक्नु भएको छ। त्यता मैले
होइन, अब पारो त उहाँको पनि छ नि त, नक्कली कुरा गर्ने,
होइन सुवाङजीले
इलाम टेलिभिजनसित बहस गरिरहेको छु।
एउटा होइन
नक्कली नागरिकता बोकेर चाहिँ ए मैले भन्न खोजेको नक्कली नागरिकता चाहिँ तपाईँको चाहिँ प्रतिलिपि नागरिकता चाहिँ तपाईँको उमेर सच्याएर चाहिँ सेनाको सेनापतिको कुर्सीमा बस्ने, अनि एउटा ठग चाहिँ अमेरिकाको मैले सुखसहल त्यागेँ भनेर चाहिँ यहाँ आएर फेरि ठग्ने, होइन यो ठगै ठगहरूको चाहिँ मुलुक हो यो, ठग्न पाइन्छ सदा सदा नेपाली जनतालाई। त्यसो भए मैले के भन्छु भने सुवाङजीको
अब तपाईँले यसो भन्नुभयो सामाजिक सञ्जालमा तपाईँलाई गालीको वर्षा हुन्छ, अब के गर्नुहुन्छ त?
मलाई के फरक पर्छ, मलाई फरक के पर्छ, मलाई के फरक पर्छ? यो न्यायको यो न्यासै पनि झर्दैन मेरो।
र एउटा कुरो तपाईँले हेक्का राख्नु सर्जनजी, तपाईँलाई मैले चाहिँ तपाईँसँग मेरो धेरै संवाद भइसकेको छ होइन। एउटा कुरो के बुझ्नुहोस् भने सत्य झुक्दैन, झुटो टिक्दैन हो। झुटोले चाहिँ तपाईँको चाहिँ के छ भने असत्यले केही समय चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ राजनीति आकाशमा बादल चाहिँ मडारिएकै हो, यो कुरो चाहिँ मैले पनि स्वीकार्छु। तर सधैँ सधैँ चाहिँ यो कायम रहन सक्दैन, किन भन्दाखेरि यो बादल फाट्छ, घाम लाग्छ, हामी त्यो आशा गरौँ। र तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन रथानेको जुन पार्टी छ नि,
राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो ठुलो दल
ए बाबा चौथो होस् कि पाँचौँ होस् मलाई के फरक पर्छ, उसले बारम्बार के भनिरहेको छ भने म ठग हुँ भनिरहेको छ, स्वीकारेको छ। जस्तो जुन संसदीय समिति चाहिँ गठन गरौँ भनेर चाहिँ विपक्षीले माग गरेको छ नि, माग गरेर सदन पनि चल्न दिएको छैन होइन विपक्षीले। यिनीहरू के भनिरहेका छन् भने ए भन्दैमा हुन्छ भन्छन्। अहिले चाहिँ नि तपाईँको के छ भन्दाखेरि त्यो त के भने समिति चाहिँ त्यो गठन हुने बित्तिकै समितिले दिएको प्रतिवेदन त उसले ठगेकै ठहरिन्छ। यदि ऊ चोखो थियो भने ल ठिक छ नि त, आउनुहोस् ल, welcome छ, समिति गठन गरौँ, किन भन्न सकिरहेको छैन भने चाहिँ म ठग हुँ भनेर त प्रश्न सन्देश दिइरहेछ।
होइन, सानातिना झिना मसिना कुरा सबै चाहिँ संसदीय समितिमा लग्यो भने चाहिँ भोलि के होला भन्ने उहाँहरूको कुरा रहेछ क्या।
होइन होइन होइन, त्यसो भने यसो गर्नु त
उहाँले अझ के भन्नुभएको छ भने 2046 सालको परिवर्तनपछि जति पनि चाहिँ मान्छे सार्वजनिक पदमा आए नि उहाँहरूको चाहिँ छानबिन हुनुपर्छ भन्ने माग त आयो
भोलि अर्काले के भन्ला भने नि मोहन शमशेरका पालादेखि छानबिन गरौँ भन्ला, ल हुन्छ भन्ला। कहाँ मोहन शमशेरका पालाले मात्र चन्द्र शमशेरदेखि सुरु गरौँला भन्ला। अनि अर्कोले के भन्छन्, चन्द्र शमशेरले मात्रै बुझ्दैन जङ्गबहादुर राणाका पालादेखि।
होइन, यो काल्पनिक भयो नि।
कहाँ कस्तो काल्पनिक, कस्तो काल्पनिक
यो फेरि
यो त फेरि
होइन, उसलाई चाहिँ नि तपाईँको चाहिँ विपक्षीहरूले जुन कुरो चाहिँ आवाज बुलन्द गरिरहेछन् नि सदनमा, तपाईँको चाहिँ सत्तापक्ष मात्र होइन प्रतिपक्षको पनि भूमिका महत्त्वपूर्ण हुन्छ होला।
कतातिर गयो
यी सत्तापक्ष प्रतिपक्ष भनिएका एउटै ड्याङ्का बोलाउने, यसमा चाहिँ मेरो आपत्तिको विषय होइन, तर प्रश्न त उठ्यो नि त। प्रश्न उठेपछि निराकरण गर्नुपर्छ पर्दैन भन्ने मात्रै मेरो प्रश्न हो। यो कुरोले गर्दाखेरि इलामका चाहिँ सचेत मतदाताहरूले यी कुराहरू बुझ्नुपर्छ। र तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनिएको जुन छ त्यो चाहिँ उसको पार्टी गठन नै तपाईँको चाहिँ के छ भने कानुन सम्मत ढङ्गले छैन। निर्वाचन आयोगका विरुद्ध जस्तो म चाहिँ जाँदैछु सर्वोच्च अदालत, म आज जाँदै थिएँ, रथानेलाई चाहिँ चिट्ठा पर्यो र भोलिका दिनमा तपाईँको चाहिँ के छ भन्दाखेरि सर्वोच्चले चाहिँ तपाईँको चाहिँ बहस गर्ने वकिलहरू हुन्छ, मसँग दिगत दिगत एक से एक हुनुहुन्छ। भोलि चाहिँ तपाईँको सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्यो भनेदेखि त्यसको चाहिँ तपाईँको चाहिँ जुन खर्च भएको छ नि चुनावमा आदि इत्यादि, त्यो कसले बिहोर्छ? ठगको सरदारले बिहोर्छ? ठुला कुरा गर्ने जनताको अगाडि सोझा सादा निमुखा जनतालाई टेलिभिजनमा आएर चाहिँ ट्याउ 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 चाहिँ भट्याएको भरमा मुलुक चल्छ, शासन गर्न सक्नेले
अनि यो आक्रोश चाहिँ किन उहाँप्रति तपाईँको ठ्याक्कै भन्नुहोस् त, यो के किन यत्रो आग्रह पूर्वाग्रह
होइन। हिजो आग्रा पूर्वाग्रहको मलाई सरकारको विषय होइन भन्ने, मैले यति लाख डलर कमाएँ, राष्ट्रपतिको भन्दा पनि तलब बढी हुन्छ त्यहाँ कहीँ। सो होइन, जनता सोझा छन् नेपाली जनता भन्दैमा त सोझोपनको फाइदा लिने हो। अहिले तपाईँको उसका ठाउँमा अरू कोही चाहिँ तपाईँको मानौ तपाईँ नै गृहमन्त्री हुनुहुन्थ्यो र तपाईँलाई सहकारी ठगीको चाहिँ प्रकरण उछालिएको थियो भने के भन्छ थाहा छ? हेर्नुहोस् सिधा कुरा जनतासँग, माननीय चाहिँ गृहमन्त्री अर्जुन लिम्बूज्यू, तपाईँलाई सोझा सादा जनताहरूले चाहिँ मकै पोलेर चाहिँ तपाईँको चाहिँ सहकारीमा जम्मा गरेको पैसा अपचलन गर्नुभयो, यो चाहिँ प्रसङ्ग आयो। तपाईँलाई एक सेकेन्ड यदि तपाईँसँग नैतिकता छ भने एक सेकेन्ड तपाईँलाई कुर्सीमा बस्न सुहाउँदैन, राजीनामा दिएर चाहिँ समितिलाई सहयोग गर्नुपर्छ पर्दैन भनेर बोल्ने मान्छे यो हो कि होइन? यसले दुनियाँलाई नाका डाँडी भाँच्ने, यसको नाका डाँडी चाहिँ कसले भाँच्ने? मौका आएको छ यिनीहरू दुईका जनताले नाका डाँडी अहिले भाँच्नुपर्छ।
समय समय आएपछि जनताले बुझेको थियो नि आफै हुन्छ त्यो पनि।
ठुला कुरा गरेर हुन्छ, ठुला कुरा गरेर हुन्छ।
होइन, त्यो प्रसङ्ग छँदैछ। जस्तो नि इलाम 2 को चाहिँ अलिकति अब तपाईँ त्यहाँको बासिन्दा पनि, अब दिल्लीरामजी पनि झापाको, ठ्याक्कै इलामसँग जोडिएको हो नि त तपाईँ।
तरिका तपाईँलाई भनिदिन्छु म, पहिले चाहिँ सुभाष नेमाङ उठ्दाखेरि छ नि हाम्रै घरमा कुमारी दिदी जिउँदै हुनुहुन्छ होइन, भान्जी भान्जी भन्नुहुन्छ आमाले, लिम्बूको कुरो गरिरहेको छु मैले। अब सुभाष नेमाङसँग आफन्त कता कता साइनो गाँसिँदो रहेछ, अनि त्यो दमक बुधबार बजार लाग्ने, हाम्रै घरमा माइजू आउनु बजार त पारिबाटै आउने हो नि त दमक बजार भर्न माइजू। अब फेरि दिदीहरू चाहिँ काङ्ग्रेस है फेरि, अब नेमाङ चाहिँ के पऱ्यो भन्दाखेरि चाहिँ एमालेको उम्मेदवार माइजू, यो जे जे भए पनि जसो पार्टी आफ्नो ठाउँमा छ कि उता हाम्रै आफन्त हो नि माइजू, लु है यसो गर्नुपर्छ उसो गर्नु। सुभाष नेमाङलाई काङ्ग्रेसीहरूले भोट माग्ने अखडा मेरो घर हो, दमकको के कुरो गरे?
तपाईँ त पूर्व एमाले नै हो नि, त्यो त सबैलाई थाहा छ नि त।
अनि मैले होइन भनेको छु त,
अनि भोट माग्नु स्वाभाविक भइगयो।
होइन मैले मागिनँ नि फेरि भनेको एउटा चाहिँ जक्सन चाहिँ हाम्रो घर पनि हो भन्न खोजेको के भनिसके पछाडि अब यो कस्तो हुन्छ भन्दाखेरि उहाँले अघि भने जस्तो यो त्यहाँ चाहिँ मतदाता चाहिँ आदिवासी मूलवासी धेरै छन्, त्यो हिसाबले चाहिँ डेकेन्द्रको भन्ने कुरो जुन गर्नु उहाँको चाहिँ होइन, मैले भन्न खोजेको के भने ए बाबा मेरो फेरि एकछिन डेकेन्द्रप्रति मेरो चाहिँ कुनै विरोधको मैले कुरो गरिरहेको छैन।
होइन, मैले डकेन्द्रको चाहिँ भनिरहेको उम्मेदवारी चाहिँ धेरै त्यहाँबाट निस्क्यो नि त भन्नु खोजेको क्या।
कुरा बुझ्नु भएन, मान्छेले हरेकले चाहिँ आफ्नो चाहिँ पहिचान खोज्न पाउने त्यो जन्मसिद्ध अधिकार हो। यसमा मैले चाहिँ डेकेन्द्रजीको चाहिँ विरोध गरेँ होइन, डेकेन्द्रप्रति मेरो सहानुभूति छ। तर जस्तो मतदाता चाहिँ बहुसङ्ख्यक चाहिँ त्यही समुदायको भए तापनि 64मा चाहिँ के भन्दाखेरि चाहिँ रोल्पा त मगरहरूको चाहिँ बसोबास धेरै भएको ठाउँ हो नि त, अनि प्रचण्डले त बाहुन हो नि त होइन, टपरे बाहुन हो नि त, अनि त्यहाँबाट जितेर आयो होइन।
अब यस्तो हो नि त, सबै त्यो 64 नफर्किनुहोस् न अहिलेको युवा।
भनिसके पछाडि के हुन्छ भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले के बुझ्नु भएको छ राजनीति?
आज 16 वर्ष पछाडिको अहिलेको चेतना नबदल्न 64 आज तुलना नगर्नुहोस् क्या।
सुन्नुहोस्, त्यसरी होइन, 16 र 18को कुरै छोडिदिनु। यो के हुँदो रहेछ भने यस्तो चाहिँ दिमाग भुटिरहेको छ नि नेता भनाउँदा चाहिँ यी कपुतहरूले। तपाईँ भन्नुहुन्छ त्यहाँ चाहिँ नि लोग्ने चाहिँ नि एमाले काङ्ग्रेस अथवा स्वास्थ्य चाहिँ एमालेको छोरी पऱ्यो पारापाचुकै भएको छ। यहाँ मेरै घरको कुरा गर्नु छ, मेरै चाहिँ भतिजो दाईको छोरो ऊ पऱ्यो चाहिँ नि नेविसङ्घको चाहिँ नेता, ठुलो नेता हो कि ठुलो नेता हो थाहा छैन। अब बुहारी परिन चाहिँ नि तपाईँको चाहिँ एमालेको चाहिँ नि तपाईँको चाहिँ नि उपमेयरमै चाहिँ उठेको चाहिँ व्यक्तिको चाहिँ नि छोरी। अब 2-3 महिना त सँगै बसे, ठाकठुक पऱ्यो। अब काङ्ग्रेस भनेको यस्तो भन्ने, ऊ एमाले भने यस्तो भन्ने, बस्न सकेन फुटे, डिग्री पास गरेको केटो। भनिसकेपछि अब त्यहाँनिर के छ भने हामी नेपाली हुन सकेकै छैनौँ। सर्वप्रथम त पहिचान हो त यो देश नेपाल हो, हामी नेपाली हौ नि, यसमा गर्व गर्नुपर्ने हो नि।
होइन, हामीले चाहिँ कहाँ नेपाली भनेको छौँ क्या, हामी झन् नेपाल अन्तर्गतको मागिरहेको छौँ।
अब होइन होइन, यहाँ कस्तो भाष्य खडा गर्यो भने अब हामी नेपाली रहेनौँ, हामी काङ्ग्रेस रह्यौँ, एमाले रह्यौँ, माओवादी रह्यौँ, होइन, विभिन्न चाहिँ गयौँ।
उहाँको कुरा कता गयो क्या।
अब चाहिँ कोही चाहिँ तपाईँको चाहिँ के छ भने चुच्चे भयौँ, कोही थेप्चे भयौँ, कोही पहाडे भयौँ, कोही मधेसे भयौँ। अनि यो तरिकाले फुटाएका छन् हामीलाई, अनि हामी जनता फुटेका छौँ। अनि हामी चाहिँ सोझा जनता फुटेको हुनाले यी लुटेराहरूले चाहिँ मोज गर्न पाएका। यो चाहिँ तपाईँको चाहिँ योभन्दा राम्रो दृष्टान्त मैले के दिनु, फुटाउ मोज गर।
कुरो ठिक हो, उहाँको
अनि उहाँहरूको पहिचानवादीहरूको पनि त्यही भएको छ अहिले।
के
डेकेन्द्रजीलाई समस्या त्यही हो। त्यहाँ पनि तपाईँको चाहिँ के छ भने पहिचान के, सोहाङ पनि त लिम्बूको बच्चा हो नि त, अनि उनी चाहिँ एमाले भएको छन्।
ए बाबा
हेर्नुहोस्,
पाइयो नि त लोकतन्त्र
पाइयो
ए बाबा पायो भन्नको मतलब के हो भने त्यही समुदायभित्रैतिर फुटाइदिएछ, फुटाइदिइसके पछाडि चाहिँ मोज गर्ने। अहिले फेरि सोहाङको चाहिँ के छ भन्दाखेरि माओवादीले पनि चाहिँ त्यो समर्थन गरिरहेको छ नि त प्रचण्डले, होइन? किन गरे केही थाहा छ तपाईँलाई?
होइन, त्यो त त्यो बारेमा त उनीहरू
होइन, उनीहरूको त समीकरण छ, केन्द्रीय समीकरण छ।
समीकरणको कुरो होइन, यहाँ कुरो अर्कै छ, तपाईँलाई थाहै छैन।
तपाईँ आफ्नो मनगठन हो,
मनगणन्ती होइन, मनगणन्ती होइन, सुन्नुहोस्, होइन, जस्तो कतिपय चाहिँ काङ्ग्रेस एमाले होइन, सुन्नु न, मलाई त कसैलाई पनि होइन नि समर्थन त व्यक्तिगत रूपमा।
ल उहाँ एकचोटि हो त्यो तपाईँको चाहिँ समर्थन कसलाई हो भन्नुहोस् न त, फ्याक्ट कुरा गरौँ न त ल। ए होइन, अघि डम्बर खड्काको अलिकति कुरा समथिङमा आइरहेको थियो।
मैले के भन्दै थिएँ भने जस्तो यो देशमा चाहिँ विशेष गरी नर्वे, फिनल्यान्ड र स्विडेनको चाहिँ भारी बोक्ने प्रचण्ड, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लाद्नुपर्ने चाहिँ नि प्रचण्डको एजेन्डा मार्फत नै थियो। त्यो को हो त भन्दा कोही मानेनन्। काङ्ग्रेस एमाले माओवादीका नेताहरूले भन्दैन कति बेला आयो यो त थाहा छैन भन्छन् नि। अनि सुभाष नेम्बाङ भन्ने एउटा मुखियाचोलाई चाहिँ तपाईँको सभामुखको कुर्सीमा राखेर प्रचण्डको एजेन्डा उसले पढ्या हो। त्यो बापत चाहिँ तपाईँको चाहिँ बाउलाई गुण तिर्न नसके तापनि छोरालाई गुण तिर्नु भन्ने प्रचण्डको आशय हो।
प्रचण्डले पनि गुण तिर्छन् र भन्छन् नि त फेरि
अरू कुरो चाहिँ अरूले नतिर्लान्। प्रचण्डको एउटा बानी के छ भने
कसरी गुण तिरे उनले चाहिँ तपाईँको देख्नु भएको छ।
ए
गिरिजा प्रसादलाई के गरे, कृष्ण सिटौलालाई भर्खरै के गरे, कहाँ गुणको कुरा गरिराख्नु,
एकछिन तपाईँ दुई दुई ठाउँबाट हारे माकुनेलाई चाहिँ प्रधानमन्त्री कसले बनायो? झलनाथ खनाललाई सबैले लाताले हान्दाखेरि प्रधानमन्त्री कसले बनाएको? केपी ओलीलाई प्रधानमन्त्री कसले बनायो? सुशील कोइरालालाई प्रधानमन्त्री कसले बनायो? बाबुरामलाई प्रधानमन्त्री कसले बनायो?
बडो प्रचण्डको महिमा गाइराख्नु भएको
मैले अहिले प्रचण्डको के महिमा गए होइन, उनी आतङ्ककारीका नायिका नै हुन्, राज्यले घोषणा गरे। मलाई चाहिँ नि प्रचण्डसँग नलेना नदेना, तर भएको कुरो त भनिदिनु पऱ्यो नि त। मैले
होइन। प्रायः उहाँको धेरै रापताप भनौँ न, आक्रोशपूर्ण भनौँ अभिव्यक्ति हामीले सुन्यौँ। अब जस्तो इलामको कुरा आयो, सँगसँगै पहिचानको मुद्दा जुन डकेन्द्र सिंहजीले बोकिराख्नु भएको छ नि, पहिचानवादी भन्ने बित्तिकै तपाईँको खालि अब त्यहाँका आदिवासी होइन जनजाति मात्रै हुन् कि त्यहाँ त अब खसारे समुदाय होइन त्यो छँदैछ, त्यो के हो?
मूलवासी भन्ने शब्द प्रयोग गर्नु न,
उहाँहरूको मत त उहाँले मत नदिने खतरा हुन्छ कि हुँदैन त्यहाँ?
जस्तो पहिचानवादी सबैको पहिचान हुन्छ क्या, जस्तो उहाँहरू आर्यन सब आर्यनबाट हुनुहुन्छ, आर्यनबाट सुन्नुहोस्, तपाईँहरू आर्य नै हो नि, हामी मङ्गोल हो नि, तपाईँ आर्य नै हो क्या।
है फुटाइदिएछ कि आर्यन बनाएको छ, मङ्गोलियन बनाएको छ, के बनाएको छ, ऊ फेरि मङ्गोल भन्नुहुन्छ।
होइन, वर्णको कुरा गर्दैछु क्या मैले, सुन्नुहोस् न, मेरो कुरा सुन्नु दिनुहोस् न तपाईँ।
जति बेला एकछिन मङ्गोल त मङ्गोल फेरि अब मङ्गोललाई किराँत भन्नु न, मङ्गोल कसरी हुन्छ?
ए सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
जति बेला चाहिँ नि नेपालमा किराँतहरूले राज्य गर्थे नि त्यति बेला मङ्गोलिया भन्ने देशै थिएन।
ए बाबा, मङ्गोलिया भन्ने देशको कुरा गरेँ होइन, मेरो मङ्गोल वर्णको आदिवासी मूलवासी तपाईँ आर्य वर्णको भन्ने कुरा गर्दैछु।
कहाँबाट मङ्गोल?
तपाईँ सुन्नुहोस् न, पहिलो कुरा फेरि तपाईँ बिचमा नकाटिनुहोस् क्या, कुरो बुझ्नु नि।
जसरी तपाईँहरूको पनि पहिचान छ नि, तपाईँहरूको घर आँगनमा तुलसाको बोट रोप्ने, घर रातो माटोले लिप्ने होइन, अन्त जय के अरे तपाईँको चाहिँ ध्वजा राख्ने के भन्छ त्यसलाई एक प्रकारको जस्तो तपाईँको हिन्दू जस्तो हिन्दूहरूको छ पहिचान छ त।
होइन, काटे पनि अब जे होस् एउटा धार्मिक आफ्नो अनुष्ठान परम्परा छ
हामीले त्यसलाई त कहिले पनि गएर नामेट गर्न खोजिरहेको छैनौँ नि त। हाम्रो पनि पहिचान छ क्या। हामी घरमा 3 चुला राख्छौँ होइन, अथवा हाम्रो लुम्दर हुन्छ, अथवा बुद्धिस्टहरूको घरमा हेर्ने भने लुम्दर राखेको हुन्छ।
होइन, त्यो त सबैको छ नि त, छ छ छ त्यो।
कुनै सबैको पहिचान छ है। सुन्नुहोस्, हामीले भनेको जस्तो किराँत लिम्बुवानभित्र त सबैको पहिचान अट्छ नि त त्यहाँ, तर आज कोशीभित्र त पहिचान अटेन नि त कसैको पनि। त्यो कोशी त एउटै एकल जातीय गोत्रीयभित्र त्यो पनि ओली खनालहरूको गोत्रीयभित्रको, त्यो आर्यन समुदायभित्रको पनि भित्र ओली खनाल जातिको चाहिँ पुरै गोत्रीयभित्रको चाहिँ आयो। र अर्को कुरा म फेरि पनि भन्छु, कोशी भन्ने नाम नेपालको भूगोलमा छैन। नेपालको काहीँ पनि तपाईँ गुगल
के भन्नुहुन्छ? कोशी प्रदेश भइसक्यो, कोशीको नामै छैन भन्नुहुन्छ तपाईँ।
यही त टेन्डर खेल सुन्नुहोस् न, हो यही त कुरा चाहिँ एमाले काङ्ग्रेसको साथीभाइले किन बुझ्दैन क्या, अध्ययन गर्नु पऱ्यो नि त।
त्यसो नभन्नु, कोशी प्रदेश बनिसक्यो क्या। मेची कोशी भन्ने थाहा छैन तपाईँलाई?
मेची पनि इन्डिया र नेपालको सिमाना त्यो भइहाल्यो।
अनि कोशी अञ्चल
कोशी जब कोशी त नेपालमा सप्तकोशी, दुधकोशी, तामाकोशी, अरुण कोशी सबै छ क्या।
होइन, कोशी अञ्चल, कोशी अञ्चल
हिजो कोशी अञ्चल त राजा महेन्द्रले त त्यो त त्यसरी लिएको हो नि त पञ्चहरूको।
के हो? दिल्ली रामजी नेपालमा कोशी छैन
त्यही कोशीलाई त अहिले निरन्तरता कहाँ भेट्नुहुन्छ? कोशीको भूगोलमा खोज्नु त, कोशी गुगलमा खोज्नु न, कोशी भेट्नुहुन्छ।
होइन, भनिदिनु पर्यो तपाईँले।
लु अहिले यहाँ पल्टाएर हेर्नुहोस्, यहीँ देखाउँछ त कोशी।
यस्तो कोशीको अर्थ
कोशी ऋषिमुनिको सन्तानबाट
नेपालमा कोशी छैन
एकछिन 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 यसरी बुझौँ न।
कोशी छ नेपालमा। तपाईँले कोशी भेट्नुभयो भने म अहिले गएर राजनीति छोडिदिन्छु, ल पहिचानवादी राजनीति छोडिदिन्छु आजकै दिनमा।
ल होइन, आवेगमा नआउनु, आवेगमा
ल
होइन,
नआउनु।
कोशी नेपालको भूगोलमा होइन होइन,
तपाईँले राजनीति छोड्न पर्दैन, के हो कुरो चाहिँ ठ्याक्कै भन्नु।
यस्तो
मैले भन्नु खोजेको कोशी भन्ने नाम चाहिँ नेपालको कहीँ पनि उसमा छ भने, भूगोलभित्र छ भने, नक्साभित्र पर्छ भने गुगल पल्टाएर हेर्नुहोस्। म अहिले पहिचानको राजनीति छोडिदिन्छु।
होइन, मैले तपाईँलाई सोधिरहेको छु त, कोशी सप्तकोशीको चाहिँ सर्टकटमा कोशी भन्यो नि त।
सप्तकोशी भेटिन्छ भने तपाईँले दुधकोशी त्यो होइन, त्यो होइन, त्यो कहिले पनि होइन, त्यो कहिल्यै पनि होइन। एउटा एमालेको साथी, एमालेको ओलीको तर्क देखेको सुन्नु न,
रामबहादुरलाई त रामबहादुरै भने, सुन्नु न, रामबहादुरलाई रामबहादुरै भनिँदैन, रामे मात्रै पनि भनिन्छ नि त, त्यो बुझ्नु पर्यो क्या।
कुरा र त्यो ठुलो सभ्यताको पहिचानको एउटा भूगोलको कुरा फरक कुरा हो क्या। तपाईँ व्यक्तिको नाम अर्जुनलाई अर्जुनै भने जस्तो होइन क्या, त्यो एउटा त भूगोल हो क्या। कोशीभित्र त अहिले छ नि त भूगोल 14वटा जिल्लाको होइन, त्यहाँ बस्ने जनताहरू हुनुहुन्छ नि त, समुदायहरू छ, त्यसको फरक कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैमा हामीमा चिन्ता चाहिँ कहाँ हुनुपर्छ भने, मैले बार बार भन्दै आएको, भोलि कोशीलाई पनि भारतले चाहिँ मेरो प्रान्त हो यो भनेर चाहिँ सिक्किम दार्जिलिङ जस्तो हडप्यो भने के गर्ने त्यतिखेर? त्यतिखेर के हामी पहिचानवादी मात्रै सकिन्छौँ त? त्यहाँको चाहिँ तपाईँको 30-35 लाख गैर पहिचानवादीहरू जनताहरू जनसमुदायहरू चाहिँ के सकिँदैन त्यहाँनिर? एमाले काङ्ग्रेस लगायत नेपालमा भएको जति पनि पार्टीमा अहिले जुन जनता हुनुहुन्छ, पार्टीको सदस्य हुनुहुन्छ, कार्यकर्ता, तिनीहरू चाहिँ सकिँदैन त्यतिखेर?
लु ठ्याक्कै भन्नुहोस् न, डगेन्द्र सिंहजी जो चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, 41-40वटा घटकहरूको उहाँलाई समर्थन छ, बाबुराम भट्टराईको समर्थन छ, उपेन्द्र यादवको समर्थन छ, धेरै स्वागत है, सबैको छ उहाँलाई समर्थन देखिराखिएको छ। उहाँको चुनाव चिन्ह मुढा भन्नुभयो होइन, उहाँलाई किन भोट दिने त्यहाँको जनताले? ठ्याक्कै भन्नुहोस्।
त त्यहाँको शान्ति, सुशासन, समृद्धि र पहिचान भन्ने हाम्रो मूल नारा हो। त्यसको निम्ति भोट दिनु।
विकास छैन?
विकास, शान्ति, समृद्धि के हो त? समृद्धिमा भित्र विकास पर्दैन र के विकास पर्दैन? आत्मसम्मान हुँदैन र त्यहाँ? आत्मसम्मान होइन, तपाईँको चाहिँ इलामभित्रको इलाम जिल्लाको 2 नम्बर क्षेत्रवासी लगायत सिङ्गो 1 नम्बर प्रदेशवासीहरूको चाहिँ आत्मसम्मानको रूपमा होइन हामीले उहाँलाई भोट दिनै पर्छ क्या। र यसपालि त उहाँले जित्दै हुनुहुन्छ। तपाईँ यो हार जितको कुरा नगर्नुहोस् क्या, उहाँले जितिसक्नुभयो क्या, जितिसक्नुभयो। किनभने एमाले काङ्ग्रेस त हारिसकेको हो नि त। जब कि प्रदेश 1मा मध्यवधिमा जाने अवस्थामा पुग्दाखेरि मुख्यमन्त्री कार्की, कहिले हिक्मत कार्की, कहिले के कार्की कार्की ढाल्दा ढाल्दै त्यो बेलामा मध्यवधि चुनावमा गइसक्दाखेरि एमाले काङ्ग्रेस माओवादी नै मानेको थिएन नि त, डराएको थियो क्या। पहिचानवादीहरू अब एकजुट भइसके। अहिले तपाईँ देख्नुहुन्न एमाले काङ्ग्रेसको सबै साथी युवाहरू त अनि पहिचानवादी युवामा आएर चाहिँ लडिराख्नु भएको छ नि त। त्यो कहाँ आकाशबाट आएको हो त? एकैचोटि पहिचानवादी पार्टीमा अहिले एकैचोटि आकाशबाट झरेको जनता त होइन नि त, एमाले काङ्ग्रेसबाटै आउनु भएको हो नि त उहाँहरू।
होइन, एउटा त्यही होइन, जस्तो होइन आकाशबाट झरेको कुरो चाहिँ तपाईँलाई मैले जस्तो तपाईँलाई मेरो एउटा प्रश्न के हुन्छ भने नि प्रयासजी, अहिले जुन चुनाव भइरहेछ नि इलाम 2मा, त्यहाँका उम्मेदवारहरू सबैले पहिचानको कुरा गरिराख्नु भएको छ।
त्यसले गर्दा हाम्रो जित निश्चित छ क्या।
डम्बर खड्काले के भन्नुभयो भने उहाँ चाहिँ इलामको बालवाला नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ र उहाँले भन्नुभएको छ पहिलोचोटि यो कोशी यो पहिचानको कुरा त मैले पनि चाहिँ पार्टीमा निर्णय नै गराएर चाहिँ त्यो चाहिँ अगाडि ल्याएको छु भन्नुभएको छ। सुवाङजीको त अब कुरा भइहाल्यो, मिलनजी त अझ पहिचान पक्षधरै हो, के छ भने उहाँहरू पहिचान उहाँले पनि काट्नु त भएको छैन नि।
पहिचानवादी सुन्नु पहिचानवादी भन्दैमा पहिचानवादी हुँदैन। म जहिले बाबर भन्छु, नामको पछाडि किराँती लेख्दैमा किराँती नै हुँदैन क्या। किराँती लेखिसकेपछि किराँत मुन्दुम सम्बन्धी ज्ञान हुनु पऱ्यो, मुन्दुम सम्बन्धी पालना गर्नुपर्छ। उहाँहरू हिन्दू धर्म मान्नुहुन्छ भने उहाँहरूले कति मजाले पालना गर्नुहुन्छ थाहा छ? गणेशको पूजा गर्नुहुन्छ, तुलसी रोप्नुहुन्छ,
होइन, त्यो सबैले गर्दैन, सबैले गर्दैन नि।
तर हाम्रो किराँती लेखेपछि त हामीले नि आफ्नो मुन्दुमलाई मान्नु पऱ्यो होला नि त।
जस्तो सुभाष नेमाङ कसरी पहिचानवादी भयो? सुभाष नेमाङ एउटा लिम्बूको छोरा, एउटा मूलवासीको छोरा, आदिवासीको छोराको हाम्रो के हो पहिचान? हाम्रो पहिचान मुन्दुम होइन। हामीले हाम्रो लासहरू जलाउने हो, उता आर्यघाटमा लगेर जलाएको देखिएन, सुवाङहरूले उसको बाउको त्यहाँ दाह संस्कार गरेको होइन, त्यो हिन्दू परम्परा अनुसार कसरी उहाँ चाहिँ पहिचानवादी भयो? उहाँ फेलर भइसक्नु भएको छ। त्यसले गर्दा नामको पछाडि पहिचान
नेपालको संविधानमा यत्रो धर्मनिरपेक्षता लेख्नमा त
त्यो धर्मनिरपेक्ष भएर उहाँ लिम्बू समुदाय, अहिले म पहिचानवादी, म लिम्बू समुदाय हो, म किराँती नै हो भनेर जानु चाहिँ बेकार हो क्या। काम गर्नु पऱ्यो किराँतसँग, मुन्दुमसँग पनि काम गर्नु पऱ्यो आफूले।
डकेन्द्र सिंह थेगिमले जितिसके,
जितिसक्नु भयो भने त चुनावमा हाम्रो साझा उम्मेदवार।
डिलीरामजी हाँसिराख्नु भएको छ मुसु मुसु, डिलीरामजी हाँसिराख्नु भएको छ।
अब अर्को कुरा, अब डम्बर खड्काको कुरा ल्याउँछु। डम्बर खड्काजी एउटा ठेकदार हो, व्यापारी हो। हिजो केशव थापा हाम्रो
त्यो व्यवसाय त गर्न पाइयो नि त।
उहाँले व्यावसायिक रूपमा उहाँले आफ्नो एजेन्डा बनाएर त्यहाँको जनता, त्यहाँको चाहिँ आदिवासीहरूको चाहिँ होइन, मूलवासीहरूको चाहिँ उहाँको भनाइअनुसार मूलवासीहरूको चाहिँ एउटा सेन्टिमेन्ट क्याच गर्नको निमित्त उहाँले
होइन, उहाँ विकास प्रेमी
होइन, उहाँ विकास प्रेमी
पहिचानवादी भनेको क्या। तर काङ्ग्रेसको एजेन्डा कहाँ छ पहिचानवादी?
सुभाष काङ्ग्रेसले भनेको छ नि द्वन्द्व मेटिने
काङ्ग्रेसले भनेको छ नि द्वन्द्व मेटिने चाहिँ
पहिला
चाहिँ पहिचान भेटिने भनेको छ
पहिचान
अनि किन अस्तिको चुनावमा 79को चुनावमा त्यस्तो आएर किन कोशी बनाइयो त?
नि त काङ्ग्रेसले।
काङ्ग्रेसका
काङ्ग्रेसका सभापतिहरूले
किन कोशी
सभापतिहरूले गरिराख्नु
गरिराख्नु भएको छ त।
बनायो? अनि सभापतिले गरेर हुन्छ केन्द्रमा। एउटा कुरा उहाँले अघि म प्रसङ्ग जोड्न आँटेको चाहिँ बाहुनवाद फुटाउन राजघाट डिभाइड रुच छ नि, उहाँले अघि एउटा सपोर्ट गर्नुभएको थियो क्या मलाई, सुन
होइन, बाहुनवाद होइन, यो फुटाउ र मोज गर भन्ने चाहिँ अङ्ग्रेजहरूले चाहिँ यहाँ भरिदिएका छन् होइन।
अघि उहाँले एउटा भन्नुभएको थियो क्या, अब यो नागरिक अनलाइन टेलिभिजन लगायत हाम्रो मिडिया साथीहरूको यो जुन हेरिराख्नुपर्छ हाम्रो अन्तर्गत, अब तपाईँ हामी सच्चिनुपर्छ, सोच्ने दिन आएको छ है। उहाँले भनिसक्नुभयो लिम्बू लिम्बू फुटाएर बाहुन आउनु खोजिरहेछ, अब हामी लिम्बू लिम्बू फुट्ने होइन, भित्र चाहिँ भोट चाहिँ लिम्बूलाई नै हाल्ने, डकेन्द्र सिंह थेगिमलाई हाल्ने।
होइन, इलाममा त नि पैसाको चाहिँ पुरै चलखेल हुन थाल्यो भन्ने पनि हल्ला आयो है, तर यो आधिकारिक छैन।
अन्तिममा त गर्ने नै साम दाम दण्डभेद काङ्ग्रेस एमालेको त्यो त खेल्ने हो, बुथ कब्जा गर्ने होइन। सुभाष नेमाङले पनि बुथ कब्जा गरेर अन्तिम चरणमा जितेको हो होइन, यो 79को कुरामा।
कहिलेको कुरा, कुन सालको कुरो?
अनि डम्बर खड्काजीले सर्वोच्चमा सुभाष नेमाङ विरुद्ध मुद्दा हाल्नु भएको छ, हेर्नुहोस्। तर उहाँलाई स्वर्ग
सुभाष नेमाङ जस्तो शालीन भद्र मान्छेले
शालीन भद्र
कस्तो शालीन भद्र भने सुन्नु सुन्नु,
होइन,
शालीन हो नि उहाँ त, उहाँ शालीन हो नि व्यक्तित्व
म सुझाउँछु अनि म सुझाउँछु प्रचण्डजीहरूले चितवनमा, प्रचण्डजीहरूले चितवनमा ढुवाङ साटेरै जित्नु भएको कुनै बेला।
शालीन भद्र त्यो बाहिरको चटकेले चाहिँ अभिनय गरेका कुराहरू चाहिँ सुहाउँदैन यहाँ बोल्न हो।
होइन, कहाँबाट तपाईँलाई यस्तो मनगढन्ती कुरा आउँछ?
त्यसरी मनगढन्ती भएकै त्यही हो।
कसो मनगढन्ती भएकै त्यही हो
निर्वाचन आयोग हो तपाईँहरू?
अनि सुन्नु न,
होइन, निर्वाचन आयोगको कुरो होइन। तपाईँको चाहिँ नि यो कसलाई ल्याउने कसलाई के के गर्ने हुन्छ नि, यो पर्दा पछाडि सबै चाहिँ खेल हुन्छ।
सब खेल हो।
तपाईँको चाहिँ ल प्रचण्डले अहिले भनौँ न सिराबाट उनले चुनाव जिते हुन्, लीला श्रेष्ठका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ मतगणनामा बस्ने प्रतिनिधि र प्रचण्डको चाहिँ तपाईँको चाहिँ मतगणनामा बस्ने प्रतिनिधिलाई यहाँ ल्याएर चाहिँ तपाईँले चाहिँ सोध्नुहोस् त कहाँबाट जित्नु।
हो तपाईँको हो, सुन्नुहोस् न तपाईँ
यो कथम कदाचित छ नि, काठमाडौँ 10को भन्दा चाहिँ तपाईँको चाहिँ सिराको पहिले रिजल्ट आएको थियो भने प्रचण्ड माछा माछा भ्याएको त हुन्थ्यो। के कुरो गरे,
यस्तो कुरा
प्रचण्ड सिराको कुरा यस अघिको चुनावको कुरो गर्दै हुनुहुन्छ तपाईँ?
सभाको कुरो गरिरहेको छु।
यो सुन्नुहोस् न, सरकार उनीहरूकै हातमा छ, निर्वाचन आयोग उनीहरूकै हातमा छ, सबै भएको कारणले गर्दाखेरि सुन्नु न, होइन टाढो वास्तविकता यो निर्वाचन आयोगभित्र काम गर्ने भित्रै अग्रज के अरे रिटायर भएको एकजना
होइन, यो एउटा एज एन आउटसाइडर भन्छ नि, टाढा बसेर देखिने कुरोमा हामी नजाउँ। अनि डिलीरामजी तपाईँ इलाम जानुहुन्न?
इलाम 16 गते यहाँ चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि तारिक छ अदालतमा।
15 गते चुनाव हो त्यहाँ, त्योभन्दा अगाडि जानु पर्यो नि त।
ए एकछिन सुन्नु न, सुन्नु। अब के छ भन्दाखेरि चुनाव त मलाई के उहाँ वनमा बेलपाको कागलाई हर्ष न विश्वास। र जहाँसम्म तपाईँको चाहिँ के छ भने अघि मुसु मुसु हाँस्दै हुनुहुन्छ खनालजी भन्नुभयो नि तपाईँले, कोशीको कुरो यस्तो हो, हिम नदी पग्लिएर बग्ने नदी जति पनि हुन्छन् ती सबैलाई चाहिँ कोशी भन्ने चाहिँ चलन छ, कुरा बुझ्नु भएन।
सकियो त कुरो यति भएपछि त नेपालमा त हिमनदी नै हिमनदी छन्।
न अब तपाईँको चाहिँ नि पूर्वमा चाहिँ तमर नदीदेखि लिएर यता पश्चिम गोसाइकुण्डदेखिको चाहिँ इन्द्रावतीमा पानी बग्ने हो नि त, जस्तो भोटेकोशी भनिन्छ त्यो भोटबाटै आएको हो नि त, भोटेकोशी जस्तो तामाकोशी भनिन्छ होइन।
कस्तो म
यो मतलब हिम नदी पग्लिएर चाहिँ बग्ने नदीहरूलाई कोशी भनिन्छ। र एउटा कुरो के हो भने तपाईँले चाहिँ के बुझ्नु भने किराँती भाषामै पनि मलाई कतिको ज्ञान छ मलाई थाहा छैन होइन, किराँती भाषामा कोशी भनेको चाहिँ खुसी हो कि, त्यसरी पनि बुझ्नुपर्छ।
अब त्यो चाहिँ फेरि थाहा भएन, आज थाहा हुँदैछ मलाई चाहिँ, आज थाहा हुँदैछ किराँती भाषा, किराँतीको भाषै छैन है।
अन्त थाहा हुनु पऱ्यो नि त, थाहा हुनु पऱ्यो।
पहिले कुरो किराँतको भाषा छैन, हेर्नुहोस् होइन, किराँतको भाषा छैन,
र तपाईँले चाहिँ के पनि होइन सुन्नु न,
होइन, किराँतको कसरी भाषा हुँदैन? किराँत भाषा, संस्कृति, सभ्यता सबै कुराले, लिपि सबै कुरो।
किराँत सभ्यता किराँतको भाषा छैन है। किराँतको भाषा तपाईँ हेर्नुहोस् न, लिम्बू भाषा छ, राई भाषा छ, तर भाषा किराँतको चाहिँ कहाँ छ भन्नु न, कुन भाषा छ किराँत?
राई लिम्बूलाई पनि अब तिनै अब चाहिँ किराँत भनिएको छ, फेरि यस्तै नेवार पनि किराँत हो, गुरुङ पनि किराँत हो, तपाईँको चाहिँ धिमाल पनि किराँत हो, धेरै छन् के किराँतमा चाहिँ धेरै चाहिँ हुन्छ कि, अब भाषै छैन भन्ने कुरो त कहाँबाट हुन्छ?
ए बाबा हिजो हो होइन, हिजो किराँतकालीन सभ्यता, किराँतकालीन सभ्यता हुँदाखेरि किराँतकालीन सभ्यता हुँदा त हिजो त सबै देशमा किराँती किराँत थियो नि। त्यसो भए त्यो
होइन, त्यो धेरै अगाडिको कुरा
यो यसो गर्नु समग्रमा के हो भने मैले भन्न खोजेको के हो भने डेकेन्द्रजीलाई मेरो पनि सहानुभूति चाहिँ आफ्नो ठाउँमा छ होइन।
तर भएको छैन त यो हिसाबको। सहानुभूति नभन्नुहोस् न, जित्ने शुभकामना, जितिसक्नुभयो क्या, जित्नेलाई त सपोर्ट गर्नुहोस् न यार।
ए बाबा होइन, जितिसक्नु एकछिन, मैले कहाँ विरोध गरेको छु?
तपाईँ सहानुभूतिले त भनेर जित्नुहुन्छ क्या उहाँले।
मैले भन्न खोजेको के हो भने उहाँसँग एकछिन न 27 छ त उहाँसँग 27 भए 5 गेसमार चाहिँ नि आउला।
कसको 27 भने
होइन, जित्ने म छ भन्नु खोज्नु भएको उहाँले।
मैले अघि भनिसकेँ त, उहाँले भन्नुभयो नि लिम्बू लिम्बू फुट्यो, तर
जमाना जफततिर त छैन नि, फेरि हल्ला ठुलो पछि परिणाम त्यो भयो भने त गाह्रो हुन्छ।
उदाहरण दिउँ, धरानको उदाहरण दिउँ।
भन्नुहोस्।
धरानमा 30-40 वर्ष चाहिँ कम्युनिस्टहरूले राज गरेको लाल किल्ला थियो क्या, हेर्नुहोस्। तर पछिल्लो समयमा तारा सुब्बा मेयर चाहिँ निधन भए पछाडि फेरि उपनिर्वाचनमा तिलक राईले पल्टाइदिनु भएको थियो, त्यसपछि हर्क साम्पाङजीले अहिले पल्टाइदिनु भएको छ क्या।
होइन, त्यो एउटा इतिहास सबैलाई
त्यसरी नै हामी स्वतन्त्र पार्टीहरू र पहिचानवादी डकेन्द्र सिंह थेगिमज्यूले नि इलामको त्यो 25 वर्षको सुभाष नेमाङको लाल किल्ला, त्यो काङ्ग्रेसको के किल्ला, त्यस्तो पार्टीहरूको त नि हामी जराबाट उखालेर यसपालि हामी फाल्दैछौँ क्या।
मतदाता स्वतन्त्र हुन्छन्, कुनै पार्टीका दास हुँदैनन् होइन।
पार्टीहरूको जरै उखेलिने भयो।
क्षेत्र नम्बर 2बाट उदाहरण हुँदैछ क्या अब पहिचानवादीहरू।
र तपाईँलाई शुभकामना छ। डिल्लीरामजी आजको बहसमा सहभागी हुनुभयो, तपाईँहरू दुवैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर यहाँलाई पनि।
हस् त, धन्यवाद छ।